दर्शक तथा महानुभावहरू, तपाईलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। यो चाहिँ एपिसेरियन जातको मौरी हो, एपिसेरियन इन्डिका भनेर चिनिन्छ। यो चाहिँ लोकल मौरी हो। यहाँ पनि एउटा घार छ, यसलाई पनि म घार निरीक्षण गर्न गइरहेको छु। अहिले चाहिँ अब चाहिँ भनौँ न तोरीको तराई भेगमा चाहिँ विशेष तोरी हुन्छ, तोरीबाट चाहिँ महहरू यिनीहरूले चाहिँ प्रशस्त कलेक्ट गर्छ भन्ने मान्यता हो। तर कस्तो छ भने अहिले चाहिँ विषादीको प्रचुर मात्रामा विषादी प्रयोग गर्ने भएको कारणले गर्दाखेरि तोरीमा चाहिँ विषले गर्दाखेरि धेरै मर्ने गर्छ। मह कलेक्सन गर्नुभन्दा पनि अत्याधिक मर्ने गर्छ विष खाएर चाहिँ यिनीहरूले। त्यस लगायत अहिले चाहिँ जाडोको समय हो, जाडोमा पनि धेरै मर्ने गर्छ। तर यसपालि चाहिँ त्यति जाडो भएको छैन हाम्रो तराई भेगमा र मौरी पनि त्यति खास मरेको छैन दर्शक तथा महानुभावहरू। र पनि भित्रको अवस्था कस्तो के छ म चाहिँ घार निरीक्षण गर्न लागिरहेको छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई पनि साथ दिनुहोला। के हुन्छ दबाई?
हेर हुन्छ कि हुँदैन गर्नु, सजिलो हुन्छ कि हुँदैन?
हजुर, यो त बटारो भएको छ नि त,
बटा तर त्यो यसो गर्नु, त्यो निकाल्नु पर्छ नि त बिस्तारै।
भाँचिसकेको रहेछ। हजुर, यो भत्काउनु सजिलो छ,
हँ, अब त्यो फकुलै छ कि तार त एकतालले आउने
त्यो त आउँछ।
आउँछ।
महको सिजनमा त अलिअलि त हुनु त पर्ने हो, त्यही पनि
झ्यालको पल्लाहरू चाको त टम्मै छ कि
भित्रभित्र अरिङ्गलहरू निकाल्नु
म त त्यति छैन।
बच्चा त धेरै रहेछ, बच्चा यहाँ धेरै छ। पुरै पुरानो चाका रहेछ यो त। यो चाहिँ पुरानो डुट हो कि होला? यो
होइन, उस्तो उस्तै हो। यो एकताल अझ एकताल काटेको, त्यो चाहिँ एकताल पनि नकाटेको आएको थियो, त्यो एक वर्षै हुनु लागेको।
पुरानो घार कुन चाहिँ?
यो अघि काटेको चाहिँ
यो चाहिँ
यो पनि, यो चाहिँ फागुन के अरे फागुनमा मैले काटेको, यो पनि एक साल हुनु आँटेको। तर म चाहिँ रानो छुट्टिँदै हुल गएको गएको नभए त नगएको त डोटमै नअटाउने माउ थियो नि हौ।
दर्शक तथा महानुभावहरू हेर्नुहोस्, मौरीको भित्रको अवस्था, डुटको अवस्था यस्तो छ। भित्र चाहिँ मौरीले यसमा पनि लामो जस्तो डुट छ त्यस्तो आकार लगाएको छ होइन। अब चाहिँ उत्तर दक्षिण भनौँ न लाउनु पर्ने एकदम तेर्सो बनाएर लगाएको छ। यसमा चाहिँ चाका चाहिँ यसरी हेर्दाखेरि चाहिँ 1 2 3 4 5, लगभग 5 पाना होइन, यहाँ अलिकति सानो छ, 6 पाना लगाएको छ, लगभग समग्रमा 5-6 पाना लगाएको छ। र भित्र चाहिँ यहाँदेखि देखिँदैन, भित्र चाहिँ पोचिएको कालो कालो चाकाहरू छ क्या यसको,
त्यो चाहिँ पुरानो।
कालो कालो चाका छ यसको। र यसको चाहिँ मह चाहिँ खासै माथि चाहिँ अलि लगाएको छ है, तर तल चाहिँ विशेष यसको चाहिँ 60% चाहिँ यसको चाहिँ लगभग 60-70% चाहिँ यसको चाहिँ बच्चै मात्रै छ। दर्शक त मानवहरू, म जहिले पनि भन्ने गर्छु, यसरी चाहिँ लगायो भने नि मौरीले दिगो रूपमा हुँदैन, यिनीहरूले चाहिँ भने जस्तो मह लाउँदैन होइन, र विस्थापित हुन्छ पनि, हुने सम्भावना धेरै हुन्छ। यिनीहरू यसरी चाहिँ लगाएको छ भने क्या, चाहे हेर्नुहोस् मौरीले जुन उल्टो अपोजिटै लगाएको छ भने जस्तो लगाएको छैन। र यसरी मह पनि धेरै कलेक्सन गरेको छैन अहिले, बच्चा उत्पादन गर्ने कार्य मात्रै गरिरहेको छ यिनीहरूले। हेर्नुहोस् यताको अवस्था यस्तो छ। र मलाई चाहिँ यो यताबाट चाहिँ काट्न होइन, अब चाका झिक्दिन पनि मन लागेन मलाई, किन तल मुनि हेरेको, मुनि पनि हेर्नुहोस् टुटीहरू पनि साह्रै क्रिएट गरेको छैन रानीहरू पनि। दर्शक त महानुभावहरू हेर्नुहोस् तल मुनि अरिङ्गल मरिरहेको छ। हेर्नुहोस् यो यिनीहरूले अरिङ्गलहरूलाई चाहिँ अब खानु आउँछ, अरिङ्गल एटा गर्छ, त्यतिखेर यिनीहरूले चाहिँ अरिङ्गल चाहिँ भने मैले यिनीहरूलाई टोक्ने चिल्ने होइन, तापक्रम उत्पादन गरेर घेराउ गरेर ती नै अरिङ्गललाई चाहिँ मार्ने गर्छ यिनीहरूले। हेर्नुहोस् उ त्यहाँ अरिङ्गल मारिरहेको छ, हेर्नुहोस् एउटा सुकिसकेको छ। र यता चाहिँ यस्तो छ अवस्था हेर्नुहोस् दर्शक त महानुभावहरू, बिचमा चाहिँ अब कालो कालो छ क्या, हेर्नुहोस्। म यहाँ बिचमा चाहिँ एकदमै पोचिएको, म धुवा लाउँछु, पोचिएको छ क्या यहाँनिर, एकदम पोचिएको कालो कालो। अन्त यसलाई साफ गर्दा हुन्छ सबै झिकेर, तर अप्ठ्यारो छ। हेर्नुहोस् बिचको चाहिँ, बिचमा झन् पोचिसकेको कामै नदिने चाकाहरू छ। हेर्नुहोस् दर्शक महानुभाव, हेर्नुहोस्, यसलाई साफ गर्नु चाहिँ पर्ने हो। यहाँनिर हेर्नुहोस्, यो पुरा पुरानो, धेरै पुरानो डुट हो, अर्को फाटिसकेको, च्यातिसकेको छ, एकदमै धराप छ यो डुट पनि। अब यसलाई एकैचोटि हामीले हेर्ने भनेको चैत वैशाखमा हो। चैत वैशाखमा चाहिँ विभिन्न किसिमको वनस्पतिबाट महहरू प्रशस्त कलेक्सन गर्ने गर्छ, त्यो टाइममा हेर्नुपर्छ दर्शक महानुभावहरू। र उता पनि म हेर्छु, हेर्नुको लागि कस्तो अवस्था छ। उता चाहिँ खाली खाली जस्तो लागिरहेछ मलाई, जहाँसम्म छैन होला त्यता झन् एकदमै यो कन्डिसन हेर्दा धेरै कमजोर छ। र उतापट्टि म हेर्छु है त दर्शक महानुभावहरू, हेर्नुहोस्। ओके दर्शक महानुभावहरू, यताको साइडमा फेरि म चेक गर्न लागिरहेको छु। धेरै अप्ठ्यारो छ हेर्नुहोस्। ल्याडर लगाएर मैले यसरी चाहिँ ल्याडरबाट चढेर म चाहिँ गएको छु।
यो ठिक्क छ।
देख्नुहुन्छ साइडमा यो चाहिँ ल्याडर हो, हेर्नुहोस् यताबाट देख्नुहुन्छ नि ल्याडर, यो चाहिँ हेर्नुहोस्, यो ल्याडर भर्याङ, यो भर्याङ लगाएर म यसलाई पनि हेर्न गइरहेको छु। माथि चाहिँ अप्ठ्यारै छ, माथिको कस्तो के अवस्था छ म तपाईँलाई देखाउँछु दर्शक महानुभावहरू, हेर्नुहोस्।
चाका चाहिँ म चाहिँ निकाल्दिनँ भनेको, अगाडि हातमा फेरि काटिँदैन, फस्केर फस्केर जे होस् यता होइन निकाल्नै राम्रो।
होइन, केही फरक पर्दैन दाजु, केही फरक पर्दैन तपाईँको नि।
अँ
पुरानो चाका छैन नि त, उनीहरूले बिचरा नयाँ छ कि, उनीहरूले अब त्यही जति हुर्किनु यिनीहरू हुल छुटिनु छुट्यो, अब छोडिदिनु होइन, अब छुट्टिए पनि अब त्यही बच्चाहरू हुर्काउँछ, त्यही बच्चाले काम गर्ने हो क्या फेरि।
अँ
उनीहरूले चाका बनाउने, मह हाल्ने, वर्कआउट उनीहरूले वर्कआउट गर्छ त्यहीबाट।
त्यहाँ चाहिँ पुरानो चाकामा पनि लाउँछ। ए ए यता चाहिँ पुरानो रहेछ।
किन गर्छ हजुर?
पुरानो त होइन, त्यति मह छैन भने चाका त टम्मै छ देखिन्छ,
ए ए त्यसो भए किन त्यही हुन्छ भनेदेखि।
र पनि म चाहिँ निकाल्दिनँ, पुरा खाली गरिदिनु।
किनभने यो यसको यो अवस्था, यसको जीर्ण अवस्था छ कि, जीर्ण अवस्था छ, यति छ कि जीर्ण अवस्था तपाईँको बिचमा चाकै छैन क्या बिचमा, यहाँ बुझ्नु भएन?
ए
यो हेर्नुहोस् खाली खाली छ, यो सबैतिर लिपिदिनुपर्छ, खाली छ बिचमा।
ए बिचमा चाहिँ खाली छ।
त्यही भएर यो चाहिँ दाइलाई भन्नु एउटा चाहिँ आधुनिक घार, आधुनिक खालको घार बुद्ध चौकमा पाउँछ खाली घार, यो लोकल मौरीको लागि भन्नु एउटा त ऊ त्यहाँ झिकाउनु न, अनि त्यसमा म सारिदिन्छु।
अँ ए उता अँ ए ल ल ल ल अँ
यस्तो अवस्था कति कमजोर छ यसको होइन।
माथि पानीमा थियो त यो कति वर्ष
ऊ त्यो बाहिरै थियो नि।
अब यहाँ मही छैन, अब चाकै छैन यो साइडमा, उता झिकिदियो भने त सब भएको छैन, छोडेर दाजु, छोडेर भएको छ त यति भएको मौरी पनि।
ए त्यसो भए नझिकौँ नझिकौँ। अनि होस् होस् अब
त्यही भएर मैले नगरेको नि त्यसलाई। घार किन उ गर्नु?
होस्।
यहाँ हेर्नु त यस्तो खाली छ, यस्तो छ बिचरा रे, यस्तो अवस्था।
अँ अँ अब एउटा घार किनी ल्याउँ न बरु त्यहाँ।
मौरी त सङ्ख्या त धेरै रहेछ,
त्यो त छैन चाका,
ए
धेरै छ, पख्नु न एकछिन, धेरै छ सङ्ख्या चाहिँ होइन। तर अब सङ्ख्या भएअनुसार यो डुटमा नि यिनीहरूलाई यो डुटै भएन कि यो बिग्रिसक्यो, पोचिसक्यो अत्याधिक, यिनीहरू चिसोले गर्दा पुरानो, फेरि पुरानो भयो, वारपार फुटेको
अँ ए पुरानो भयो। यो त पाखाकै हो नि त हौ, यो त पाखै थियो।
पानीले भिजेको भिजेको पखाइ थियो नि त।
रहेछ, फेरि वारपार फुटेको रहेछ।
एउटा टिनको पाखा।
अनि तपाईँलाई भन्छु त, यहाँ हेर्नु न, यहाँ खाली छ क्या यस्तो, यहाँ छैन छैन, यो भित्ती छ, भित्ती छ, भित्र बसिरहेको भित्ती पनि गयो।
यो चाहिँ किन पाखा?
यहाँ हेर्नु त,
ए त्यो टुटी भएको कान्छाले राखेको
ए
मैले राखेको छ त्यो छोपेर राखेको क्या, त्यो
त्यो माथि लाने।
ए ए ए ए यसले
त्यहाँ कुखुराले खान्छ र छोपिदिनु न, कुखुराले खान्छ भने त्यो फसफसै दिनु त दाजु।
अँ
अब यहाँ हेर्नु न, यस्तो बिचरा यति कमजोर छ अवस्था यिनीहरूको।
ए
मौरी चाहिँ छ, नहुने होइन क्या दाइ, होइन दाजु?
म त म पनि थोरै सासो लाग्छ।
मौरीको सङ्ख्या छ निकै।
अँ
यसलाई चाहिँ उसमा हाल्नु पाए त राम्रो हुन्थ्यो कि, त्यही भनेको
यसबाट थुप्रो छुटेर गएको कि।
ए
हजुर।
यो चाहिँ बच्चाहरू हो
यसबाट पनि छुटेर गएको छ
अँ
यो भर्खर।
कि, तर टुटिएको थियो एउटै होइन। यसबाट गएको अर्को टुटबाट दाइ,
यसैबाट
यसबाट हो।
ए यहाँ चाहिँ रानो बनिने चाहिँ यस्तो हुँदो रहेछ है, हिँड्दै ठुलो।
ठुलो टुटी हुँदो रहेछ।
यहाँबाट चाहिँ गइसकेको रहेछ नि त यो रानो।
अब यहाँ हेर्नु न, यसको कन्डिसन धेरै कमजोर छ क्या, यहाँ हेर्नुहोस् न,
बनियो
अब यस्तोमा कसरी चाहिँ गर्नु, अब के गर्नु त, काट्न पनि अब लामो गर्नु त अप्ठ्यारो छ, प्लस त्यो भने जस्तो कुनै छैन यहाँनिर, साफ चाहिँ गरिदिनु पऱ्यो अलिअलि।
फोस्से छ,
हजुर फस्के मतलब उसले काम गर्नै बाँकी छ क्या, त्यो म हालेको छैन क्या, म हालेको छैन कि।
फोस्के रहेछ सबै। ए ऊ त्यस्तो आधा त्यो पनि त आधी आधी रहेछ,
हजुर
ठुल्ठुलो त रहेन रहेछ, मसिनो मसिनो रहेछ नि यहाँ, त्यहाँबाट देखिने।
उता पल्लोपट्टि त ट्याप्पै छ।
यहाँ चाहिँ बन्दै रहेछ।
यो अलिक खाली म गएको गएको यो पनि एक साल हुन आँटिगयो नि।
त्यही भएर यसलाई चाहिँ नि आधुनिक घरमा हाल्नु पाए चाहिँ राम्रो हुन्थ्यो भाइ। यो के अरे फुटिसकेको छ कि सबै डुट,
अँ त्यही पनि अब यहाँ त ओतमा छ, उहाँ त पानीको पानीमा हिजो अस्ति सारेको त।
उसले त्यही त छोडेर हिँड्छ क्या यस्तो भने कुन बेला।
यो नयाँमा चाहिँ सार्न मिल्दैन कान्छा, हुँदैन।
अँ त्यस्तोमा मिल्दैन। अब त्यस्तोमा कहाँ अब गाह्रो छ नि त्यस्तोमा, उही फ्रेमवालै चाहिन्छ, फ्रेमवाला फ्रेममा सार्दै फ्रेममा अब फ्रेममा लगाउँदै त्योभित्र सर्ट सर्ट लगाइदियो भने चाहिँ त्यो पनि पहिला फ्रेम ठोक्नुपर्छ, गर्नुपर्छ, त्यो गरेर ताजो बाजो मिलाएर गऱ्यो भने त हुन्छ, नत्र भने चाहिँ गाह्रो छ।
राख्ने। यसो यसो गरेर
यो अब वारपार हेर्नु न तपाईँले, चिरेको आफै देख्नुहुन्छ नि दाजु, वारपार चिरेको छ, सबै चिरेको छ होइन, हङहङती छ नि त।
अँ
अनि त्यो छ क्या अवस्था अहिले। अनि यसलाई चाहिँ मैले चाहिँ विचार गरेँ दाजु होइन, आफै आएर हेर्नुहुन्छ त दाजु कस्तो छ यहाँको, आएर हेर्नुहुन्छ यहाँ, हेर्दा हेर्नु त।
हेर्दैन।
अनि यस्तो के, अनि अब के थाहा
मसिनो यसो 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 गरेर सानो सानो लगाएको मात्रै देखेँ मैले।
बच्चै मात्रै बच्चा खानुहुन्छ,
नखाने, खाँदैन, खाँदा होस् त्यो बच्चा।
अनि बच्चाहरू छ उतापट्टि, बच्चा मात्रै छ क्या, म भनेको 1 इन्च 2 इन्चको मात्रै माथि यस्तो लागेको छ कि यहाँ यसले जस्तो छैन यहाँको यस्तो।
होस्।
अनि यो अब चैतमा चाहिँ हुन्छ हुनु चाहिँ होइन।
होस् होस्। अब घार ल्याएर यहाँ सारिहाल्दा चाहिँ हुन्छ कान्छा?
हजुर
घार ल्याएर चाहिँ अब सारिहाल्दा हुन्छ?
हुन्छ,
त्यहाँ चाहिँ कस्तो खालको घार पाइन्छ?
होइन आधुनिक हो, फ्रेममा देख्नु भएको छैन,
त्यो बनाएको नि,
ए त्यस्तो बनाएको खालकोमा चाहिँ?
त्यो
यस्तो गरेर यस्तो फ्रेम हुन्छ, यस्तो चारकोटे फ्रेम हौ, त्यस्तोमा यो सारिदिन्छु भनेको क्या म,
विकासे लाउने त्यो गाडी।
यो हुन्छ त्यसमा पनि?
त्यही त गरिदिन्छु भनेको त तपाईँ चाहिँ फेरि।
ए र त अनि ए यसमा चाहिँ मिलेन।
ओके दर्शक महानुभावहरू हेर्नुहोस्, दर्शक श्रोता महानुभावहरू, मैले अहिले चेक गरेँ, हेर्नुहोस् होइन, तपाईँहरूले प्रत्यक्ष हेर्नुभएको छ। अहिले चाहिँ यसको चाहिँ अवस्था चाहिँ एकदमै कमजोर छ यो मौरीको। मैले अघि भनेको थिएँ, किन भन्दाखेरि हेर्नुहोस् यता जुन काम गर्नुपर्ने यसले गरेको छैन। हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् त तपाईँहरू होइन, यसले केही काम गरेको छ त। हेर्नुहोस् चाका पनि यता खोक्रो छ, प्लस एकदमै त्यो वर्कआउट नै नगरेको त्यत्तिकै हेर्नुहोस्, यिनीहरूले काम चलाउ बसिरहेको छ। हेर्नुहोस् खिसकेको छ, चाका पनि पुरानो, म भनेको एउटै लगाएको छैन, बच्चा पनि छैन यो साइडमा, हेर्नुहोस् बच्चा पनि छैन, मौन हालेको छैन। हेर्नुहोस् यस्तो कन्डिसन हुँदाखेरि चाहिँ मौरी भाग्छ क्या, घार छोडेर भाग्ने सम्भावना धेरै हुन्छ। मौरीको एउटा अध्ययन पनि यसरी गर्नुपर्छ, जब यिनीहरूले यो चाका हेरेर पनि थाहा हुन्छ कि यिनीहरूले दिगो ज्यान दिएर काम गरेको नगरेको थाहा हुन्छ। यस्तो हुन्छ भने चाहिँ मौरीहरू भाग्न सक्छ। अब उतापट्टि अलिअलि होइन बच्चा लगाएको छ टन्नै, त्यो बच्चा हुर्कायो भने एकलट यिनीहरू सबै भाग्न पनि सक्छ क्या, किनभने मौरीहरू विस्थापित हुन्छ नि त होइन। अब किनभने डुटको अवस्था पनि यस्तो छ, कमजोर छ, प्लस यिनीहरूले चाका चाहिँ यिनीहरूले लगाइअनुसार र हामीले चाहिँ यसो काम गर्नुपर्छ, हेर्नुपर्छ यिनीहरूले मौरीहरूले कतिको वर्कआउट गरेको छ छैन, पोलेनहरू कतिको बोकेको छ होइन, यिनीहरूले लिएको छ छैन, आवत जावत के कस्तो छ, त्यो सबै हामीले चाहिँ एक दिन दुई दिन हामीले स्टडी गरियो भने अवश्य थाहा हुन्छ कि मौरीले चाहिँ घार छोड्दैछ भनौँ अब अथवा गृह त्याग गर्दैछ भन्ने यहाँबाट चाहिँ स्पष्ट हुन्छ क्या दर्शक श्रोता महानुभावहरू। हेर्नुहोस् त्यसले गर्दाखेरि हेर्नुहोस्, अब यसलाई चाहिँ मैले केही गरिनँ, चलाइनँ मैले यसलाई चाहिँ होइन, यसको चाहिँ म पानासाना झिक्ने कार्य गर्दिनँ। असम्भव हुन्छ भने यसलाई चाहिँ अर्को चाहिँ अब आधुनिक घारमा चाहिँ हामीले चाहिँ ट्रान्सप्लान्ट गर्न सकिन्छ, आधुनिक घारमा चाहिँ हामीले राख्न सकिन्छ। त्यो काम गऱ्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ दर्शक श्रोता महानुभावहरू। हेर्नुहोस् र अहिले चाहिँ मैले केही चलाइनँ, यसको अलिअलि साफसुग्रो गरिदिएँ। यो चाहिँ घार निरीक्षण गर्ने कार्य मात्रै भयो होइन। म छ भने अलिअलि म हार्भेस्टिङ गर्ने विचार थियो। अहिलेको चाहिँ पाइप पर्ने समय मौसम पनि हो, तोरीबाट चाहिँ प्रशस्त कलेक्सन गर्नुपर्ने हो, तर गरेको छैन। बच्चा चाहिँ धेरै उत्पादन उतापट्टि चाहिँ गरिरहेको छ भन्न गर्ने अवस्थामा छ। ओके, र आजको यस्तै हो मौरीको भिडियो चाहिँ। अब मेरो च्यानलभित्र प्रवेश गर्नुहोला, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यहाँ चाहिँ मैले चाहिँ सबै मौरीको विशेष चाहिँ अब एकदम ज्ञानवर्धक मौरी सम्बन्धीको धेरै जानकारीहरू, नलेजेबल भिडियोहरू चाहिँ मैले प्रस्तुत गरेको छु। च्यानलभित्र प्रवेश गरेर तपाईँले पनि त्यसबाट चाहिँ ज्ञानहरू मैले सिक्नु सक्नुहुनेछ। मैले जानेको बुझेको नलेजहरू सबै सेयर गरेको छु त्यो भिडियोमा चाहिँ है। मेरो च्यानलभित्र चाहिँ तपाईँहरूलाई पनि अनुरोध छ, भित्र चाहिँ प्रवेश गरेर चाहिँ तपाईँले पनि मौरीको भिडियोहरू हेर्न सक्नुहुनेछ। र अन्य प्लान्टहरूको पनि बारेमा मैले चाहिँ भिडियो प्रस्तुत लगाएको छु। ओके, फेरि फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर म उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोश राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। Thank you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.